हरे कृष्णलाई जान देऊ राधा, ए मेरो मेरो भन्छौँ हामी, मेरो केही छैन। हरे कृष्णलाई जान देऊ राधा, एक्लै आयौँ एक्लै जान्छौँ, लानु केही छैन। कृष्णलाई जान देऊ राधा, सुख छैन कंसलाई नमारी। हे कृष्णलाई जान देऊ राधा।
कृपया हाम्रो च्यानललाई लाइक सब्स्क्राइब गर्न नभुल्नुहोला। पशुपतिको कोटिहोमले जाम, तिलगङ्गादेखि नै जाम। म अलि जान्छौँ, सामु हो। एम्बुलेन्स पनि जानु परेको
जामपछि बाबा समात्या कसको समात्दैन।
लड्नु।
हेर्ने मान्छे हान्छ नि।
गेटतिर पशुपति कोटिहोम गाडीभन्दा उता फोकस गरेको नि। पशुपति कोटिहोम
किन नगरे?
क्यामेराम्यान भएन है यो। उनीहरूको लड्को लागिरहेछ, एम्बुलेन्स पनि जानु परेको छ है। जाम हामी यतिखेर तिलगङ्गामा छौँ। तिलगङ्गा आसपास बनकालीमा लागिरहेको कोटिहोमको एउटा गेट यता राखिएको रहेछ, एउटा उता होला गाडीबाट।
आउ।
पशुपतिनाथमा भएको कोटिहोमको अवलोकन गर्न जाँदैछौँ हामी। जय श्री पशुपतिनाथ। पशुपतिनाथमा भइरहेको कोटिहोमको लागि भक्तजनहरूको आउजाउ देख्दैछौँ। अहिले श्रावणको महिना, बोलबमहरू पनि आइरहने महिना। हजुरहरूले हेर्न सक्नुहुन्छ, गाडी राख्ने ठाउँ छैन, बाइक राख्ने ठाउँ छैन, होइन, मान्छेहरू हिँड्ने ठाउँ छैन। पशुपतिमा भइरहेको कोटिहोमको अवलोकन गर्न आइरहेको छौँ हामी। ल हेर्नुहोस्, गाडी बाइक राख्ने ठाउँ छैन। भक्तजनहरूको एकदम खचाखच भिडमभिड छ, हेर्न सक्नुहुन्छ हजुरहरूले। हामी यतिखेर पशुपतिनाथमा भइरहेको कोटिहोमको अवलोकन गर्न आइरहेका छौँ। हजुरहरूलाई पनि the travel गाई घुमाउनु सँगसँगै हजुरहरूलाई पनि घुमाउनेछौँ हामी कोटिहोम।
पशुपतिनाथ कोटिहोममा सपरिवार उसले बनाएको
पनि आगमन भएको भन्नुभएको छु।
कोटिहोम माथि कैलाश पर्वतमा लगेको छ।
उहाँलाई आसन ग्रहण गर्नका निमित्तमा आग्रह गरेको
कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्द्रे भवं श्री सहितं नमामि।
अब श्रीमद् भागवत दशम स्कन्ध भनेको श्रीमद् भागवतको महापुराण हो।
श्री पशुपतिनाथ कोटिहोम नेपाल महात्मा 2081 माथि कैलाश पर्वतमा
सज्जनहरू ध्यान दिएर सुन्नु, जिज्ञासा लाग्यो भने जस्तो सुकै प्रश्न पनि गर्न सक्छ। हामी जीवनका कुरा गर्दैछौँ, जगतका कुरा गर्छौँ, परमात्माको कुरा गर्छौँ।
लगाइरहेको भन्ने जानकारी आएको छ। हामी कैलाश पर्वततर्फ लागिरहेका छौँ। पशुपतिको कोटिहोममा आउनुहुने सम्पूर्ण भक्तजनहरूलाई पशुपतिनाथको जय होस्। आराध्य देव पशुपतिनाथको जय होस्। ओम नमः शिवाय। श्रावणको महिना है, पशुपतिनाथमा कोटिहोम पनि लगाइरहेका छन्। भक्तजनहरूको आवजाव निकै हेर्न सकिन्छ। आज शनिबारको दिन पनि हो।
पहिला दशम स्कन्ध श्रीमद् भागवतको व्याख्या गर्ने पहिला भागवत के हो?
कथा श्रवण गर्ने कार्यक्रम भइरहेको छ, माइकमा सुन्न सकिन्छ।
आज आमजनलाई संक्षिप्त रूपमा भने भागवत भनेको जीवन जिउने कला। यसरी भन्यो, जीवन जिउने कला कसरी बुझिन्छ भने शरीर विज्ञान, मनोविज्ञान र आत्मविज्ञान।
जय होस्, सबैको भलो होस्, कल्याण होस्, पशुपतिनाथले रक्षा गरून्,
म फेरि पनि भन्छु, चैतन्य विज्ञान, मनोविज्ञान र शरीर विज्ञान, तीनटा विज्ञानलाई उद्देश्य अनि जीवन बोध हो।
सम्पूर्ण भक्तजनहरूको रक्षा गरून्। हाम्रो यस च्यानल the travel गाई हेरेर बसिरहने सम्पूर्ण सब्सक्राइबरहरूलाई, दर्शकहरूलाई पनि भगवान्
आत्म साक्षात्कार या तत्त्व साक्षात्कार।
भिआइपी कक्ष देख्न सक्छौँ हामी।
त्यो तत्त्व साक्षात्कार गर्ने ढोका भनेको शरीर विज्ञानको शरीर सांख्यको सिद्धान्तमा 24 तत्त्वको निरूपणको व्याख्या गरेको छ।
यताबाट भिआइपीहरूको कक्ष छन्।
त्यसै गरी अनेकहरू मनोविज्ञान चित्त बुद्धि मन अहङ्कारको अन्तःकरणको बोध शब्द स्पर्श रूप रस गन्धको तन्मात्राको बारेमा मिहिन ढङ्गबाट व्याख्या गरेको छ।
भिआइपीहरू आउने सर्वसाधारणको लागि उताबाट होला। भिआइपी त होइन, सर्वसाधारणै पऱ्यो नि त, सर्वसाधारण। ओम श्री गणेश।
त्यसै गरी आत्मविज्ञानको विषयमा मैले परम चैतन्य या परम पुरुष परमात्माको बोध गर्ने व्याख्या गरेको भन्ने विषयमा यहाँलाई ज्ञान। त्यसैले भागवत भनेको जीवन जगत र परमात्माको सतत व्याख्या गर्ने शास्त्र परम ज्ञान हो। महाराज परीक्षितलाई गङ्गाद्वारको सानिध्यमा के जङ्गल बारेमा, जीवन जगतको बारेमा सम्बोधन गर्नुभएको हो। अब दशम स्कन्ध भनेको भागवतको मुख।
पशुपतिनाथको जय होस्।
दशम स्कन्ध भागवत मुख भनेको कस्तो प्रकारको मुख भनेको सबैभन्दा ध्यान दिएर सुन्नु।
सहयोग नै मेरो जीवनदान हो।
यो मुख छ,
हजुरहरूलाई मेरो नमस्कार छ।
यो मुखले संसार खाइन्छ।
ओम नमः शिवाय।
यही मुख, यति मुखमा हाम्रो केही छैन, उद्योग छैन, धन्दा छैन, पेसा छैन, व्यवसाय छैन, अरू विषय छैन।
लाखौँ लाख भक्तजनहरूको भिडभाड देख्न सकिन्छ, आवजाव भइरहेका छन्।
अमेरिका ठुलो मीडिया पनि अस्ट्रेलिया मीडिया पनि गाउँ गाउँ टोल टोलमा मीडिया आएको रीतिनीतिले हो।
यसै पनि श्रावणको महिना पशुपतिनाथको दर्शन गर्नलाई देशका विभिन्न भागहरूबाट
त्यही भएर संसार बदल्नु छ भने मुखको सन्तुलन व्यवस्थापनको
भक्तजनहरू आउने गरेका छन्। त्यही अवसरमा फेरि यहाँ कोटिहोम पनि लगाइरहेका छन्। कोटिहोमको
सन्तुलन व्यवस्थापन।
कैलाश पर्वतमा देख्न सकिन्छ हामीले यसरी पशुपतिनाथ। ओहो, गएर साध्यै छैन ल। पशुपतिनाथमा लागेको कोटिहोममा लाखौँ लाख भक्तजनहरूको प्रवेश देख्न सकिन्छ।
के अरे हजुर, एकपटक बुटोलतिर वाचन गर्दै थिएँ म, धेरै वर्ष अगाडि बुटोलमा वाचन गर्दै थिएँ।
खचाखच भिडमभिड।
एकजना आमाले उठाउनु भयो हात। मैले यसरी नै सोधेँ, कृष्ण भने के होला भनेर सोधेको। आमाले मेरो नातिको नाम हो बाबु, मेरो नातिको नाम भन्नुभयो।
नातिको नाम कृष्ण रहेछ।
हामी यतिखेर मन्दिरमा आइपुगेका छौँ।
अब कृष्ण भनेको के हो भन्दाखेरि कृष्ण भनेको अरू केही होइन, कृष्ण भनेको आकर्षण हो।
वाचस्पति
कर्षति आकर्षति सर्वान् जनान् स कृष्ण। संसारमा विद्यमान सबै विषयलाई आफूतिर आकर्षण गर्ने कलाको नाम कृष्ण हो। कृष्ण त भक्ति वचन हो, न सतदास्य वाचक भनेको छ। कृषि भनेको प्रेम हो, न भनेको भगवत भक्तिको पुञ्ज हो, समर्पण हो। भक्ति र प्रेमको पुञ्ज भनेको कृष्ण भनेको त्यही हो। त्यही भएर कृष्ण भनेको के हो भने आकर्षण हो।
मानिसहरूको जनसागर ओर्लिएका छन्। हेर्न सक्नुहुन्छ हजुरहरूले
कृष्ण भनेको ल अफ एट्र्याक्सन भन्छ नि, आकर्षणको कला हो, आकर्षणको नियम हो।
वरिपरि।
नाचेर, गाएर, खेलेर, युद्ध गरेर, बाँसुरी बजाएर, नाचेर अनि गएर जीवन जिउने कलाको बारेमा ज्ञान दिएर, हरेक तर्फबाट सिद्धान्त दर्शनको बोध गरेर।
पशुपतिमा चार ढोका चाँदीका, कृष्णजीलाई मन पर्ने राधिका। पशुपतिमा चार ढोका चाँदीका, कृष्णजीलाई मन पर्ने राधिका। जय श्री पशुपतिनाथ। पशुपतिनाथको जय होस्। यता देख्न सकिन्छ आर्यघाट, जहाँ दाह संस्कार हुने गरेछ नेपाली हिन्दू धर्म संस्कार अनुसार। पशुपतिनाथको जय होस्। रामको राजा पशुपतिनाथको जय। श्रावणको महिना पशुपतिमा एकदमै भिडभाड छ। उता मूल मन्दिरमै जाने हो र उतापट्टि विचार गर। यतापट्टिबाट आर्यघाट, उताबाट पशुपतिनाथको मन्दिर, यता भित्र आऊ। The travel गाई घुमाउनु सँगसँगै हामी आज पशुपतिनाथको मन्दिर घुम्न आइरहेका छौँ। हजुरहरूलाई, दर्शकबिनहरूलाई पनि पशुपति एरिया घुमाइरहेका छौँ, जहाँ पशुपतिमा कोटिहोम चलिरहेको छ। उतापट्टि यता अब हामी पशुपतिको मेन गेटमा आउँदैछौँ पशुपतिनाथको मन्दिरमा दर्शन गर्नको लागि। अब यहाँबाट हामी दायाँतर्फ मुडेपछि हुन्छ।
सबै आमा चाहिँ छोरी छोरीको हजुरआमा हुनुहुन्छ। त्यो भएर सन्तान भनेको बेलैमा हुर्काउनु पर्छ, केही हुँदैन, कसैले केहीले रोक्दैन। सन्तान भए पछाडि 25 वर्षभित्रैमा सन्तान जन्माइसक्यो भने झनै राम्रो, धेरै राम्रो। आफू 25 वर्ष हुँदा सन्तान हुन्छ, 50 वर्ष हुँदा 25 वर्षको छोरो हुन्छ। अलिअलि छोरो कमाउने भइसक्छ, छोरोको कमाइ खान पाइन्छ, पाइन्छ पाइन्छ। ए नत्रदेखि छोरो 40-50 वर्ष हुने बेला बल्ल बल्ल छोरो पाउँछ। अब छोरोलाई फेरि त्यसै के हो कसो भन्ने त्यसको स्याहार गर्नु र आफ्नो पनि स्याहार गर्नु, छोरोको स्याहार गर्दै जिन्दगी गयो है।
पशुपतिनाथको मन्दिर यता।
त्यो भएर बेलामा सन्तान भइसकेमा बेलैमा जन्माएको राम्रो।
आराध्य देव भगवान श्री पशुपतिनाथ मन्दिर हार्दिक स्वागत गर्दछौँ। हजुर पशुपति मन्दिरमा छिर्नु त्यही हो, जुत्ता चप्पलहरू त यता राखेका रहेछन्। उता निःशुल्क राख्ने ठाउँ छ, जुत्ता चप्पल राख्ने ठाउँ। हजुरहरू यता पस्नुभन्दा अगाडि पहिला यता आएर जुत्ता चप्पल राख्ने ठाउँ
त्यो भएको हुनाले
यता छ। निःशुल्क रूपमा जुन जुत्ता चप्पल राखिने व्यवस्था गरिएको छ। प्रायः भक्तजनहरूलाई थाहा नभएर जताततै जुत्ता फ्यालेर हिँड्ने गर्नुभएको छ।
यहाँबाट भित्र रातो टरामा जुत्ता निःशुल्क रूपमा राख्न पाइन्छ। यहाँ कुनै शुल्क पनि लाग्ने छैन। प्रायः जसो भक्तजनहरूलाई थाहा नभएको भएर पनि हुनसक्छ। हामी पहिला सुरुमा पशुपतिनाथको दर्शन गर्नुभन्दा अगाडि जुत्ता चप्पल राख्न जाँदैछौँ। जुत्ता चप्पल यताबाट जान्छ कि यता जुत्ता चप्पल राख्ने गेटबाट छिर्ने, यताबाट नि आउन मिल्यो, यहाँबाट लाग्ने। पशुपति क्षेत्र विकास कोषद्वारा सञ्चालित निःशुल्क जुत्ता चप्पल कक्ष लकर घर देख्न सक्नुहुन्छ। यहाँ निःशुल्क रूपमा जुत्ता चप्पलहरू राख्न सकिन्छ। त्यसको लागि कुनै शुल्क तिर्नु पर्दैन। हामीहरूले सर्लक्क यहाँ आउने, जुत्ता चप्पल राख्ने, जाने। जुत्ता फुकालेर आएपछि ढुङ्गा तातेर अलिक खुट्टा पोल्ने रहेछ। पानी पर्दै भए अलि हुन्थ्यो, घाम लागेर रनक्क पोल्छ। नाङ्गो खुट्टा हिँड्दाखेरि अलिकति पोल्ने रहेछ। पशुपतिनाथको जय हो। अब हामी पशुपतिनाथ, ओम जय श्री पशुपतिनाथ, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम शिव शम्भु, ओम नमः शिवाय, ओम नमः शिवाय। हर हर ओम नमः शिवाय। श्रावणको महिना अत्याधिक घिचो छ। आगन्तुकहरू भक्तजनहरूको एकदम भिड छ। आज शनिबारको दिन पनि पर्यो। हजुरहरूले सुरुमै यता दर्शन गरौँ। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय,
पनि गोबर
ओम नमः शिवाय। मेन गेट जाने त उता माथिबाट हो नि त। ओम नमः शिवाय। त्यता जाने त तलबाट हो नि त, तिमी माथिबाट आउँछ होइन। होम होला, कोटिहोम त्यहीँ हो त माथि जस्तो छ। यता कथा प्रवचन होला क्या, यहाँबाट हेर्न सकिन्छ। पशुपतिनाथको दर्शन गरौँ। वरिपरिको दृश्यहरू भिडियो खिच्न त एकदमै राम्रो रहेछ यहाँ त। वरिपरि भक्तजनहरूको खुट्टा पोल्छ भनेर ढुङ्गाले यस्तो कार्पेट पनि बिछ्याएको रहेछ। ठिक छ ल, धेरै आनन्द यति भएपछि पनि खुट्टा नपोल्ने। अब हामी पशुपतिनाथको मूल ढोकातर्फ जाँदैछौँ। पशुपतिनाथको मन्दिरमा जुत्तै लाएर पनि कता कताबाट पनि छिरेका छन्। जुत्ता चाहिँ नि पूर्ण रूपमा बन्द हुनुपर्ने हो लगाउनलाई। एकदमै पशुपति भनेको पशुपतिनाथ आराध्य देव, पशुपतिनाथ भनेको हाम्रो आराध्य भगवान् हुन्। उहाँको प्राङ्गणमा चाहिँ पूर्ण रूपमा यो जुत्ताहरू निषेधित गर्नुपर्ने। कताबाट मान्छेहरू जुत्ता लगाएर छिरेका हुन्, जुत्ता पनि लगाएर आउँछ। पशुपतिनाथको सायद कोटिहोम चाहिँ माथि लगाउनु भएको होला। उता कोटिहोमै लगाएको ठाउँ उता माथि रहेछ। तल सप्ताह पुराण कथा श्रवण गर्ने ठाउँ रहेछ। यता पशुपतिनाथको मूल मन्दिर। पशुपतिनाथको जय होस्।
एकदमै भिडम्बा भिड भक्तजनहरूको। आज शनिबारको दिन पनि, श्रावणको महिना शनिबारको दिन जताततैबाट भक्तजनहरू ओर्लिएका छन्। तल कोटिहोम पनि लगाइरहेका छन् र त्यही अवसरमा यहाँ श्रावण महिनामा पनि यसै नै भक्तजनहरूको भिडभाड हुन्छ, जताततै देख्न सकिन्छ। हेर्नुहोस्, लाखौँ लाख भक्तजनहरूको भिडभाड देख्न सकिन्छ यस पशुपति क्षेत्र। ओम नमः शिवाय, ओम नमः शिवाय। मूल मन्दिरभित्रको चाहिँ भिडियो लिन पाइँदैन, हामीले भिडियो लिन सक्दैनौँ। भिडियो फोटो लिने भनेको यहीँबाट हो, यहीँसम्म हो पशुपतिनाथको गेटमा। हजुरहरूले हेर्न सक्नुहुन्छ, एकदम भिडम भिड, फोटो खिच्ने भिडियो बनाउनेहरूको पनि एकदम भिड लागेको छ। हामी यहाँ परसम्म पुग्नेछौँ। पशुपतिनाथको जय होस्, पशुपतिनाथको जय होस्। नन्दी देख्न सकिन्छ, पशुपतिनाथलाई चाहिँ नन्दीले छेकेको छ यहाँबाट। पशुपतिनाथको जय होस्। घाट संस्करण छ। ओम नमः शिवाय, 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 ओम नमः शिवाय। भगवान अब के नन्दी आइपुग्नु भएको छ। ओम नमः शिवाय, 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 ओम नमः शिवाय। हिन्दू आउँछ। नदी बगे झैँ हजुरहरूले देख्न सक्नुहुन्छ। यो त श्लेष नामको वन, जहाँ मृगको रूप धारण गर्नुभएको छ भगवान् श्री कृष्ण।
भएको छ। म अरुणजीलाई पनि
हजुरहरूलाई हाम्रो च्यानल कस्तो लाग्यो कृपया
झाँकी देखाउने बेला भयो मेरो
हार्दिक स्वागत
कमेन्ट
रहेछ।
लागि हार्दिक चाहन्छु।
बक्समा गएर कमेन्ट राख्नुहोला
र यसैदेखि
झाँकी हेर्नुहोस्, झाँकी।
र अन्य भिडियोहरू कस्तो बनाउँदा ठिक हुन्छ त्यसको पनि जानकारी गराउनुहोला।
ऐतिहासिक श्री पशुपति कोटवालको मिडिया संयोजक रहनुभएको छ सूर्य सर, म युसुफ सरलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
मञ्चमा उहाँको लागि जोरदार ताली बजाइदिनु होला। र हामीलाई अत्यन्तै मिठो मिठो आवाजबाट हामीलाई मन्त्रमुग्ध बनाउनु भएको छ चर्चित भजन गायक डम्बर ओझाज्यूको लागि हात माथि गरेर जोरदार ताली। त्यसै गरी चर्चित गायक मनिष रञ्जन बरालज्यूको लागि जोरदार ताली। त्यसै गरी बाँसुरीमा रहनु भएको छ कमल मणि कौशिक सरलाई हार्दिक सम्मान, एकचोटि उहाँको लागि पनि जोरदार ताली।
हजुरहरूलाई काहीँ कतै घुम्न जानको लागि भरपर्दो र सुलभ मूल्यमा कार रेन्टमा चाहिन्छ भने पनि हजुरहरूले माथि उल्लेखित नम्बरमा सम्पर्क गरेर अर्डर गर्न सक्नुहुनेछ।